अनि साथीहरू, म चाहिँ यसरी माथि किन आएँ भन्दाखेरि म चाहिँ यहाँ परेङ पनि काट्नु छ है। आजदेखि मेरो न्यू वर्क स्टार्ट भइसकेको छ। धेरै भइसक्यो साथीहरू यहाँ नचढेको त। पहिला लास्टै खेलिन्थ्यो यहाँ, आमामा 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा यहीँ खेलेर बिताइन्थ्यो। पानी पर्दैछ, शीत शीत होला। अलिक टचै चाहिँ नगरौँ, गोडौँ भनेको पानीले नहोला जस्तो छ। यसरी फल्नु चाहिँ फल्दैछ क्याप्सिकम है, तर समस्या कहाँ आयो भन्दा यसरी मर्छ। अनि यसरी मरेपछि त नि तनाव भएन। ल साथीहरू, अहिले चाहिँ अलिक दिन खुलेको अवस्था छ है, देख्न सक्नुहुन्छ पारी टक्क दामी खालको घाम लागिरहेको छ यहाँतिर। आमामा। So hey everyone, welcome and welcome back to my new vlog. स्वागत छ साथीहरू तपाईँहरूलाई फेरि पनि यो नयाँ दिन नयाँ भिडियोमा है। I hope कि तपाईँहरू सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु साथीहरू अहिलेसम्म चाहिँ है। अनि साथीहरू, म चाहिँ आफ्टर लङ टाइमबाट आइरहेको छु होइन। झन्डै म भ्लगमा भिडियो युट्युबमा नदेखेको पनि, युट्युब भिडियोमा नदेखेको पनि म लगभग 1 मन्थ क्रसै गरिसक्यो होला। अनि म बनाउँछु बनाउँछु भनेर सोचिरहेको थिएँ, त्यस्तै कामको अग्रम पग्रम समयले मिलेको थिएन है। त्यसै अन्तर्गत फेरि तल झापातिर पनि झर्नु पऱ्यो म, कामहरू पनि त्यस्तै थियो। अनि यहाँ पनि त्यस्तै त्यस्तै कामहरू बितिरहेको थियो र मैले 2-4 दिन आएर पनि भ्याएको थिइनँ स्टार्ट गर्नु। अनि स्टार्ट चाहिँ अस्ति नै गर्छु भनेको थिएँ भ्लग चाहिँ। अनि फेरि यता झापा जानाले यता भ्लग रोकिने भयो, बरु एकैचोटि कामसाम सक्ने अनि सबै टुङ्गो लाउने, त्यस पछाडि मात्रै भ्लग गर्नु थाल्ने भन्ने भयो है। अनि त्यतिकै त्यतिकै ग्याप पनि भयो र जस्ट आजदेखि चाहिँ म आइसकेको छु। अनि त्यही नै हो, आज रेन पनि भइरहेछ फुल्ली है। अनि यहाँ घाँस सास काट्नुपर्ने छ, अनि तल क्याप्सिकम पनि गोड्नुपर्ने छ। अनि साथीहरू, क्याप्सिकम पनि फल्नु चाहिँ फल्दैछ, बट एउटा समस्या आएको छ, त्यो तपाईँहरूलाई म अहिले देखाउँछु के समस्या छ। त्यो समस्या चाहिँ तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला है। म लास्टै दिमाग खराब गरिसकेँ यो समस्याले क्याप्सिकमको। अनि त्यही नै हो, अदुवामा मलहरू हाल्नु छ आज त होइन, तर आउने कामहरू चाहिँ त्यो हो। सो त्यही नै हो साथीहरू, आज के गरिन्छ कसो गरिन्छ। अहिले चाहिँ पानी परिरहेको छ है, रोकेपछि चाहिँ म घाँस सास अग्रम पग्रम गर्छु। अनि त्यस पछाडि मेलोतिर जानुपर्छ साथीहरू है। हेर्दै जाउँ आज के गरिन्छ कसो गरिन्छ। ल साथीहरू, अहिले चाहिँ भन्दा भन्दै पानी पनि रोकिसकेको छ है। अब मेन काम चाहिँ मेरो यहाँ माथिको क्याप्सिकम गोड्नु छ। म अवस्था पनि देखाउँछु त्यो तपाईँहरूलाई। क्याप्सिकम के हुँदैछ कस्तो हुँदैछ, फल्नु त फल्यो, अस्ति पनि खाइयो खानु त है, सब्जी नै खानु थालियो नि साथीहरू, बनाएर टक्कसँगले रोपेर होइन। तर दिक्कत चाहिँ दिक्कतै छ, के भएको I don't know. को चाहिँ के हो त भन्ने कुरो हो क्या साथीहरू। तपाईँहरूलाई यो समस्या चाहिँ थाहा छ भने भनिदिनु होला। यसको पहिलो अलिक खेती भएर समस्या भयो क्या, नफलेको होइन, जोड फल्दैछ साथीहरू। पानी पर्दैछ, शीत शीत होला। अलिक टचै चाहिँ नगरौँ, गोडौँ भनेको पानीले नहोला जस्तो छ। यसरी फल्नु चाहिँ फल्दैछ क्याप्सिकम है, तर समस्या कहाँ आयो भन्दा यसरी मर्छ। अनि यसरी मरेपछि त नि तनाव भएन। यो ओइलेको छ, अनि यो ओइलेको छ, यो ओइलेर भर्खर पहेँलिएको, यी यस्तो भएको छ, यो त्यो त्यस्तो भएको छ। यसरी त जाने भइगयो नि। अनि तलको क्याप्सिकम नै फल्नु चाहिँ फल्दैछ साथीहरू, त्यहाँको पनि मर्दैछ होइन। दबाई पो लाउनु पर्ने हो कि के पो मिस्टेक भयो कि समय मिस्टेक भयो कि, समय मिस्टेक हुँदा त यो यसरी त नहुने हो है। फल्नु चाहिँ बबाल फल्दैछ यहाँ हेर्नु साथीहरू। ए क्याप्सिकम त टन्नै फल्दैछ नि, तर मर्दै पनि छ नि त समस्या त। ल साथीहरू, घरको फुलको अवस्था चाहिँ यस्तो छ है। यो सबै उक्किनुको चाहिँ हाम्रो कुखुराहरूको काम हो। यहाँ चढीवडी ठुङ्दो छ यहाँ भित्ताभरि है। यस्तो छ अवस्था सबै पो त। यो पनि दामी फुलेको रहेछ, यो पनि दामी फुल्छ है। यता यो तरिकाको छ फुल। तर साथीहरू पानी परेर पो लास्ट नमजा आयो त। कामतिर जानुपर्ने थियो, अब खाजासाजा खाएर मात्रै गइन्छ साथीहरू है। त्यतिन्जेलमा पानी पनि रोकिन्छ होला, खाजा खाने काम पनि सकिन्छ। अनि अरू दिनमा चाहिँ अब दाउरा पनि काट्नु छ क्या, अब बिस्तारै बिस्तारै 2-4 दिनमा। अनि त्यस्तै त्यस्तै काम छ साथीहरू आउँदो दिनहरूको चाहिँ है। ल त साथीहरू, अहिले चाहिँ म घरदेखि माथि आइसकेँ है। धेरै माथि पनि नभनौँ, दुई काल्ला माथि है, दुई बारी माथि। अरे यो।
यसले मलाई डिस्टर्ब गरेकै हो थुक्का। अनि साथीहरू, म चाहिँ यसरी माथि किन आएँ भन्दाखेरि म चाहिँ यहाँ परेङ पनि काट्नु छ है। आजदेखि मेरो न्यू वर्क स्टार्ट भइसकेको छ। के को भन्दाखेरि यता हाम्रो यो मेरो चाहिँ यो बाख्रा खोर बनाउनु पर्ने थियो। कुखुरा खोर त बनाउनु छँदैछ नै होइन। अनि बाख्रा खोर चाहिँ आजदेखि स्टार्ट गर्नु छ क्या साथीहरू। अनि जसरी पनि बनाउनु छ, त्यसको लागि पहिले चित्रा चाहियो मलाई है। चित्राको निर्माण गर्नुपर्ने छ पार्ट टाइम। अनि आजदेखि चाहिँ स्टार्ट हुन्छ। आज म चित्राको यताउता कामहरू मिलाइराख्छु। अनि भोलिदेखि यसो सहराहरू यो उहरू बनाउनु पर्ने छ, एक्स्ट्रा एक्स्ट्राहरू काम पनि गर्नु छ है। अनि साथीहरू, म चाहिँ अहिले कहाँ आइपुगेको छु भने देख्न सक्नुहुन्छ सर एक मात्र हाम्रो A1 ठाउँ। पहिले चाहिँ हामी यहाँ पनि सुत्थ्यौँ है। कस्तो होला नि यहाँ सुत्नु भनेपछि, पानी चाहिँ पर्दैन थियो नि त त्यतिखेर हिउँदो मासमा। ओइ लास्टै चिप्लो छ यार। पहिले हामी लास्ट खेलिन्थ्यो अरे आम्मामा। अहिले त के हो नि आम्मामा, what is this? यस्तो छ है साथीहरू यो ठाउँ चाहिँ। धेरै भएछ त साथीहरू यहाँ नचढेको त। पहिला लास्टै खेलिन्थ्यो यहाँ आमामा, 2 घन्टा 3 घन्टा 4 घन्टा 5 घन्टा यहीँ खेलेर बिताइन्थ्यो हामी। अहिले चाहिँ नआएको पनि धेरै भयो, काम पनि त्यस्तो पाइँदैन नि त यतातिर, तलै तलै काम हुन्छ अनि त्यही भएर त्यतै गइन्छ। पहिले चाहिँ साथीहरू म यस्तो यस्तो गरेर त्यहाँ पुगेर त्यहाँ झर्थेँ, आजभोलि त सक्दिनँ होला। जस्ट एक दफा ट्राई चाहिँ गरौँ है। गम्बुट चिप्लो छ क्या फेरि, ट्राईमा फेरि लास्ट ट्राई हुन्छ र फेरि सक्छु, त्यस्तो त होइन, हामीसँग स्किल पनि छ नि त। माकुरा स्पिड कुद्दैछ त है हतार, तर ट्राई नगरौँ होला है। मलाई म्याङ्गी होला जस्तो छ नि त यहाँदेखि उता त। कसरी जुत्ता अडाउने? हैट। लु लु ओए साथीहरू, मलाई त निकै गाह्रो होला जस्तो भयो त नि। चिप्लो पनि सानो चिप्लो छैन फेरि गम्बुट। I I नहुने रहेछ, बानी हरायो मेरो, कामै बिर्स्याएर साथीहरू यहाँ खेल्दा खेल्दै। अनि साथीहरू चित्र चाहिँ निकालेर भनेर चाहिँ आएँ होइन, तर नापै नलिई आएछु नि त। नापो त काट्नु पऱ्यो नि त पहिले, ननापी आएछु क्या, यस्तो त भएन त्यो त नि। एटलिस्ट नाप्नु त पर्छ नि त पहिले। चित्र त अलिअलि रहेछ, यो सबै निकाल्ने साथीहरू टक्क टुकुन लाएर। चित्र नै नपुग्ला जस्तो छ, कति धेरै जान्छ भने नि योपालि त चित्र पनि आम्मामा बुनाइ नै मचिन्छ त्यत्रो, दिमाग खराब हुने गरी। ल साथीहरू, अहिले चाहिँ म भनेको है यहाँ नापो लिएर नै आइसकेँ, नापिसकेँ। अब झ्यामका झ्याम हेर्दै काट्नु बाहेक अरू काम रहेन। अनि आजको मेरो काम भनेको चाहिँ तल अदुवा गोड्ने, क्याप्सिकम गर्ने पनि थियो, तर आज पानी पऱ्यो है, त्यसले गर्दा भएन। अनि म चाहिँ पुरा यहाँ प्लास्टिक स्लास्टिक लाएर बरु यो काम गर्छु, यो काम पनि गर्नेछ। अब अलिकति काम चाहिँ मल्टिप्लाई नगरी अलि नभ्याइने भयो क्या, सबै कुरा हतार हतारै भयो, त्यही भएर यसलाई पनि स्टार्ट गर्नु छ, त्यसलाई पनि पुरा गर्दै गर्नुपर्छ काम है। त्यस्तै त्यस्तै छ साथीहरू। हेरौँ आज, अब आजदेखि मेरो चाहिँ बाख्रा खोर गर्ने काम चाहिँ स्टार्ट भयो। हेरौँ अब यो काम कहिले सकिन्छ, कस्तो हुन्छ है। म त्यसको ऊ चाहिँ भन्दिनँ अब कस्तो खालको बनाउने भनेर, जस्ट हेर्दै जानु होला कस्तो हुन्छ, के हुन्छ, कस्तो बनाइन्छ है। अनि सामग्री चाहिँ एकदमै धेरै चाहिन्छ, त्यही भएर कलेक्ट गर्नुपर्छ। अनि निकै गाह्रो गाह्रै छ भनौँ न हरेक कुरो। अब आजै मात्रै अब सुरु गर्दैछु काम पनि यो बाख्रा खोरको त। अनि सबै सामग्रीहरू सबै मैले व्यवस्थापन गर्नुपर्ने हुन्छ। हेरौँ आउँदो दिन हुँदी के गरिन्छ कसो गरिन्छ साथीहरू। अब चाहिँ म यो परेङ चाहिँ निकाल्न थाल्छु भ्याट्टा भ्याट। गाह्रो पो छ त यहाँ चेपचापमा पसेर गर्नुपर्ने हुन्छ। पन्जा छैन क्या साला, सर्पले ठोकिदियो भने तनाव छ, पन्जा लगाउनु पर्ने छैन त हौ। अनि फेरि उता देख्दिनँ त अनि। यहाँ एउटा चित्र बन्ने भने त राम्रो हुन्थ्यो यार। ल साथीहरू, यहाँ चाहिँ घाँस पनि निक्लिसकेको छ र परेङ पनि निक्लिसकेको छ है। मैले आश गर्दा चाहिँ यहाँ ठुलो नै चित्र बन्छ जस्तो लागिरहेछ। एउटा बन्यो भने भइहाल्छ, अनि अरू त बिस्तारै बिस्तारै बनाइहालिन्छ। हेरौँ साथीहरू के हुन्छ, कसो हुन्छ, कत्रो हुन्छ होइन। हुन्छ ठुलो चाहिँ ठुलै छ है।
ल साथीहरू, अहिले चाहिँ अलिक दिन खुलेको अवस्था छ है, देख्न सक्नुहुन्छ पारी टक्क दामी खालको घाम लागिरहेछ यहाँतिर। आमामा, तर पानी हुने चाहिँ रोकिएको छैन, त्यो पनि एउटा प्रब्लम भयो है। भ्यू चाहिँ दामी देखिरहेछ है, तर जे जस्तो भए पनि। यत्रो कुटिसकियो त नि, आमामा अझै छ त यार। कतिवटा छ हौ यहाँ त नि, कम्ती धेरै देख्दिनँ त। एउटा, दुईटा, तिनवटा, ओइ तिनवटा, चारवटा, के हो चाहिँ, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11, 12, 13, 14, उयो चाहिँ के हो, ए 13वटा। लु 13वटा यत्रोमा भनेपछि त ठुलै पो बन्छ क्या चित्र त। अब माथि 13वटा छ होला त।